समाचारमा पुनः स्वागत छ। कपिलवस्तुको जगदीशपुर ताल जस्तै देशभरका 10 स्थानका ताल सिमसारबाट रामसार क्षेत्रमा सूचीकृत भएका छन्। यो तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, माछा तथा दुर्लभ जलचरको बसोबास रहेको हुँदा तालको महत्त्व भए पनि यसको संरक्षणमा खासै चासो नदिँदा ओझेलमा परेको छ।
सिमसार क्षेत्रको संरक्षणका लागि सन् 1971मा इरानको रामसारमा भएको सन्धिअनुसार नेपालमा पनि 1975देखि रामसार क्षेत्र लागू भएको हो। जैविक विविधता र उर्वर भूमिले ढाकिएका नेपालका 10वटा सिमसार क्षेत्र विश्व रामसार क्षेत्रमा सूचीकृत भएका छन्, जसमा जगदीशपुर, कोशीटप्पु वन्यजन्तु आरक्ष, घोडाघोडी, विषजारी, रारा, फोक्सुण्डो, गोसाईकुण्ड, गोकियो तथा कास्कीका 9वटा ताल छन्। विश्व सम्पदा सूचीमा सूचीकृत जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरहरूको बसोबास भएकाले महत्त्व भए पनि तालको खासै संरक्षण हुन सकेको छैन।
प्राप्त स्रोत साधनहरूलाई अधिकतम उपयोग गरेर त्यो तालको चाहिँ संरक्षण सम्बन्धन गर्ने अभियानमा हामी लाग्ने भएका छौँ।
हरेक वर्ष जाडोको सिजनसँगै घुम्न आउने चराका कारण जगदीशपुर ताल आसपासको क्षेत्र निकै रमणीय हुने गर्दछ।
विश्वकै विभिन्न ठाउँमा नपाइने हजारौं प्रजातिका चराचुरुङ्गीहरू, जीवजन्तुहरू छन्। तर पनि अब यसको बारेमा चाहिँ सरकारले त्यति राम्रोसँग चासो नदिएकोले यसको जति हुनुपर्ने हो त्यो विकास भएको अवस्था छैन।
157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको दोस्रो ठुलो ताल हो। रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर सहित देशका 10 स्थानका ताललाई थप व्यवस्थित गर्न सके स्वदेशी र विदेशी पर्यटक बढ्ने थिए। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
बढ्दो अतिक्रमण र चोरी शिकारका कारण विश्व रामसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडी क्षेत्रको अस्तित्व सङ्कटमा परेको छ। पर्यटकीय, धार्मिक र जैविक दृष्टिकोणले महत्त्वपूर्ण घोडाघोडी सिमसार क्षेत्रको संरक्षणका लागि पहल नहुँदा अस्तित्व नै खतरामा परेको हो। सिमसार क्षेत्रमा चोरी शिकार नियन्त्रण हुन नसक्दा जीवजन्तुको अस्तित्व सङ्कटमा छ भने अतिक्रमणका कारण ताल क्षेत्र पुरिने खतरा बढेको वनका अधिकारीको भनाइ छ।
मल, त्यसबाट के अरे पानीले बगाएर जाने माटो, यसको कारणले गर्दाखेरि विषादीहरूले त्यहाँको जलचरहरूलाई ठुलो नोक्सान गरिरहेछ र त्यहाँको वरिपरि भएको अतिक्रमणले त्यो क्षेत्रको जति पनि पानी के अरे माटो बगेर जाने हो, ताल पुरी नै जाने अवस्थामा रहेको छ।
2762 हेक्टरमा फैलिएको यस क्षेत्रको संरक्षणका नाममा विभिन्न सङ्घ संस्थाले करोडौं रकम खर्च गरे पनि उपलब्धि नभएको स्थानीयको गुनासो छ। समुद्री सतहबाट 205 मिटर उचाइमा रहेको यो क्षेत्रमा संरक्षित जनावरको सूचीमा रहेका मगरगोही, अजिङ्गर, जङ्गली धान र हरिहाँस पाइन्छन्। यस्तै यस क्षेत्रमा 226 प्रजातिका चरा, 34 प्रजातिका स्तनधारी जनावर, 450 भन्दा बढी प्रजातिका वनस्पति, 29 प्रजातिका माछा र 32 प्रजातिका पुतली रहेको जिल्ला वन कार्यालय कैलालीले जनाएको छ।